चुनावका बेला महिला सशक्तिकरण, लैङ्गिक समानता, 33% महिला सहभागिताको कुरा निकै उठ्छ। तर जब टिकट बाँड्ने समय आउँछ, त्यही नारा लगाउने दलका नेताहरू महिलालाई टिकट दिन हात कमाउँछन्। पहिले त टिकट नै दिन खोज्दैनन्, दिइहाले पनि जित्ने सम्भावना अत्यन्तै कमजोर भएको ठाउँमा मात्रै टिकट दिन्छन्। एक रिपोर्ट।
महिलालाई नारा र भाषणमा अग्रपंक्तिमा राख्ने र नेतृत्व दिने समयमा पछाडि पार्ने चलन पुरानै हो। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा 2655 जना उम्मेद्वार चुनावी मैदानमा छन्। देश चुनावी उत्साहमा होमिएको छ। चुनावको प्रचार लगभग सकिएको छ। अब प्रचार प्रसारमा महिलाको उपस्थिति निर्णायक हिसाबमा देखिएन यो चुनावमा। 2600 भन्दा बढी अनुहार मध्ये दलीय र स्वतन्त्र गरी जम्मा 303 जना मात्र महिलाहरू चुनावमा छन्। अर्थात् हरेक 10 जना उम्मेद्वारमा एकजना मात्रै महिला यो चुनावमा छन्। 165 प्रत्यक्ष सिटका लागि नेपाली कंग्रेसले जम्मा 11 जना अर्थात् 6.67% महिला उम्मेद्वार उठाएको छ। एमाले 10 जना, नेपाली कम्युनिस्ट पार्टीले 12 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीले 16 जना। यी दल सबैले 33% को नारा लगाउँछन्, तर चुनावमा 10% पनि महिला उठाउन मन गर्दैनन्। जनता समाजवादी पार्टीले 8 जना, नागरिक उन्मुक्ति पार्टीले 4 जना मात्रै महिला उठाएको छ। यसको एकमात्र अपवाद छ नेपाल मजदुर किसान पार्टी। यो पार्टीको प्रभाव कम भए पनि यसले देशभर 54 जना अर्थात् 32.73% महिला उम्मेद्वार उठाएर बाँकी सबैलाई लाजमर्दो बनाएको छ। टिकट दिन कन्जुस्याइँ गर्ने मात्र होइन, दलहरूले महिलाहरूलाई टिकट दिएकै ठाउँ कुन हो भनेर हेर्दा झन अर्को चित्र देखिन्छ। कंग्रेसले जहाँ जहाँ महिला उम्मेद्वार उठाएको छ ती लगभग सबै ठाउँ त्यस्ता हुन् जहाँ प्रतिस्पर्धी दलका हेभीवेट उम्मेद्वार नेता उभिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली उठेको झापा 5मा महिला उम्मेद्वार, प्रचण्ड उठेको रुकुम पूर्वमा महिला उम्मेद्वार, रासपा सभापति रवि लामिछाने उठेको चितवन 2मा महिला उम्मेद्वार। मानव दलहरूले हिसाब लगाएका छन्, जित्न सकिँदैन भने महिला पठाउँ, सिट खाली नहोस्। अघिल्लो निर्वाचनमा जितेका महिला उम्मेद्वारहरूमध्ये धेरैजना यो पटक मैदानमा छैनन्। 2079 सालको निर्वाचनमा प्रत्यक्षतर्फ एमालेबाट जुली कुमारी महतो, विद्या भट्टराई, ज्वाला कुमारी शाह र भगवती चौधरी निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम र डाक्टर तोसीमा कार्कीले जितेकी थिइन्। कंग्रेसबाट सीता गुरुङ, माओवादीबाट रेखा शर्मा र नागरिक उन्मुक्ति पार्टीबाट रञ्जिता श्रेष्ठ निर्वाचित भएकी थिइन्। तर यसपालि तेह्रथुमबाट कंग्रेसकी सीता गुरुङले सिधै जितेर प्रतिनिधि सभा पुगेकी थिइन्। तर यसपालि उनलाई आफ्नै पार्टीले टिकट दिएन। उनको ठाउँमा पुरुष उम्मेद्वार आएका छन्। कास्कीबाट जितेकी विद्या भट्टराई पार्टीको आन्तरिक कारण देखाउँदै यसपटक मैदानमा छैनन्। माओवादीबाट जितेकी रेखा शर्मा पनि उम्मेद्वार छैनन् प्रत्यक्षमा। रञ्जिता श्रेष्ठ समानुपातिकमा बसिन्। यसले के देखाउँछ भने महिलाले जिते पनि अर्को पटक उसकै सिटमा पुरुष आउँछ। हार्ने ठाउँमा महिला, जित्ने वा हेड टु हेड प्रतिस्पर्धा भएको स्थानमा पुरुष। र यो नीतिले नेपाली राजनीतिमा महिलाको भूमिका कहाँ राख्न चाहन्छ भन्ने कुरा प्रश्न पारिदिन्छ। अब कुरा गरौँ ती महिला उम्मेद्वारको जो यो कठिन समीकरणमा पनि हेभीवेट पुरुष प्रतिद्वन्द्वीसँग भिड्न मैदानमा उत्रिएका छन्। झापा 5मा केपी शर्मा ओलीसँग भिड्दैछिन् कंग्रेसकी मन्दरा चिमरिया, राष्ट्रिय महिला अधिकार मञ्चकी केन्द्रीय उपाध्यक्ष, दमकमा बाल आश्रम स्थापना गरेकी, महिला अधिकारको क्षेत्रमा लामो समयदेखि सक्रिय। तर उनको सामु छन् ओली, जसले गत चुनावमा 52,319 मत ल्याएका थिए, जबकि कंग्रेसका उम्मेद्वारले 23,743 मत पाउन सकेका थिए। रासोपाले यही क्षेत्रबाट बालेन्द्र शाहलाई पनि उठाएको छ। रुकुम पूर्वमा प्रचण्डसँग लड्दैछिन् कंग्रेसकी केन्द्रीय कार्यसमिति सदस्य कुसुम थापा मगर, विशेष महाधिवेशनबाट चुनिएकी नेत्री, पूर्व सांसद, कृषि समितिकी पूर्व सभापति। तर प्रचण्डको क्षेत्रमा कंग्रेसका उम्मेद्वारले गतपटक 5219 मत पाउन सकेका थिए। चितवन 2मा रासोपा सभापति रवि लामिछानेसँग भिड्दैछिन् कंग्रेसकी मीना कुमारी खरेल।
समाजशास्त्रमा स्नातकोत्तर विद्यार्थी राजनीतिदेखि सक्रिय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार पाएकी। तर लामिछाने गतपटक 49,300 भन्दा बढी मतले जितेका थिए यो ठाउँमा। अहिले पनि यहाँ रविको माहौल निकै राम्रो रहेको बताइन्छ। सर्लाही 4मा 38 जनाको भिडमा एकमात्रै महिला छिन् आम जनता पार्टीकी रिङ्की कुमारी शाह, कंग्रेस सभापति गगन कुमार थापा विरुद्ध। सप्तरी 2मा जनमत अध्यक्ष सीके राउतसँग नेमकिपाकी निलम कुमारी यादव, सप्तरी 3मा जसपा अध्यक्ष उपेन्द्र यादवसँग 4 जना महिला स्वतन्त्र उम्मेद्वार कौशल कुमारी चौधरी, कौशिला देवी पासवान, रजिया देवी सदा र सरिता कुमारी यादव छन्। झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसँग नेमकिपाकी धर्मलक्ष्मी दुवाल र जसपाकी विनिता कुमार राजवंशी। लिङ्देनले गतपटक 40,662 मत ल्याएका थिए। यी सबै महिलाको साहस प्रशंसनीय छ। उनीहरू जानेर पनि कठिन लडाईँमा उत्रिएका छन्, जहाँ प्रश्न के हो भने उनीहरूलाई किन ठिक त्यहाँ उभ्याइयो जहाँ हार्ने सम्भावना बढी छ? किन जित्न सकिने सुरक्षित सिटमा पुरुषले टिकट पाउँछन् र हार्ने सिट महिलाले? महिला उम्मेद्वार खडा गर्नु भनेको दलका लागि एउटा औपचारिकता मात्रै भएको छ। किन उम्मेद्वार नउठाई छोडिदिने भनेर। नेपाली राजनीतिमा महिला सहभागिताको बहस दशकौंदेखि चलिरहेको छ। संविधानले 33% महिला प्रतिनिधित्वको व्यवस्था गरेको छ। हरेक चुनावी घोषणापत्रमा महिला अधिकारको कुरा आउँछ। हरेक भाषणमा लैङ्गिक समानताको नारा सुनिन्छ। सुशासन र लैङ्गिक समानताका मुद्दाहरूमा बहस गरेर नथाक्ने दलहरूले आफ्नै घोषणालाई आफै गिज्याइरहेका छन्। हरेक आन्दोलनको अग्रपंक्तिमा महिलाहरू हुन्छन्। जनआन्दोलनमा पनि, माओवादी सङ्घर्षमा पनि, मधेस आन्दोलनमा पनि। तर जब सत्ताको बाँडफाँड हुन्छ, सिट बाँड्ने टेबलमा महिलाको भाग पर्दैन। अघिल्लो पटक जितेको ठाउँमा पनि महिलाले टिकट पाएका छैनन्। हारेको ठाउँमा महिला उठाइन्छ। जिते पनि अर्को पटक टिकट पाउँदैनन्। हार्नेले फेरि हार्नुपर्ने ठाउँमा पठाइन्छ। र अन्तमा संसदमा 33% महिलाको सपना समानुपातिको सूचीमा थन्क्याइन्छ, प्रत्यक्ष जनताको मतबाट होइन। जबसम्म दलहरूले महिलालाई जित्न सकिने ठाउँमा उठाउँदैनन्, जबसम्म महिला नेतृत्वलाई कर्मकाण्डभन्दा माथि उठाइँदैन, तबसम्म हरेक 5 वर्षमा यही प्रश्न दोहोरिनेछ। चुनावमा महिला उम्मेद्वार कति? जवाफ हुनेछ थोरै, त्यो पनि नजित्ने ठाउँमा।
महिला सहभागिता पार्टीहरूले औपचारिकतामा मात्रै सीमित गरिरहेका छन्।